हजुर हजुर हजुर, सम्पूर्णमा नमस्ते सेवारो भन्न चाहे। स्वागत छ मेरो माङयुङ युट्युब च्यानलमा चाहिँ सबैजनालाई स्वागत छ है त। आज चाहिँ हामी टक्कसँगले श्रीपञ्चमीको मेला जाँदैछौँ। आज चाहिँ फाइनल हेर्नको लागि चाहिँ यहाँ म र सोम जाँदैछौँ। अगाडि अरू गइसकेका छन्, पछाडि अरू आउँदैछन्। आज चाहिँ फाइनल भएको कारणले गर्दा अस्ति सुरु दिन चाहिँ गइएन, आज चाहिँ गइँदैछ। अब टक्क फाइनल खेल हेर्ने हो, अरू अरू कार्यक्रम पनि छ अरे। म चाहिँ बाँकी भिडियो अब जोड्दै जानेछु है त गाइज। यहाँ चाहिँ टक्क हामी बाटोमा जाँदैछौँ। पर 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 ऊ माथि चाहिँ हिलिया, हामी जानुपर्ने चाहिँ ऊ पर हो त गाइज। माथि ऊ पर है त जानुपर्ने र त्यहाँनिर चाहिँ पुग्नुपर्ने हो त। यहाँ हेरौँ, सबै हेरौँ न गाइज, गोलिया झिकेर उ गरेर जङ्गल नाश गरेर अब सबै पहिरो जाने सम्भावना बनाइसक्यो नि। सबैतिर गोलियाहरू निकालेर गरेर सब गोलिया मात्र देख्न सकिन्छ यहाँ बाटो हुँदो चाहिँ। हेलो हेलो हेलो, कहाँ पुगेर आइयो सनलाई? के छ यहाँ चाहिँ हाम्रो सनलाई परतिर गएर आउँदै रहेछन्।
पर के अरे दाजु थिए, बाटो कुद्दै पुगिन्थ्यो, अब छैन नराम्रो।
यहाँ चाहिँ हाम्रो
फेदाङमा बिना मऱ्यो नि, छोडियो नि।
धामी भेट्नु छोडियो होइन? मेला हिँडेको है मेला त। हामी मेला पुग्ने ठाउँ चाहिँ त्यो गाउँपालिकाभन्दा अलिक परतिर हो है त गाइज। यहाँ चाहिँ अब यहाँबाट चाहिँ तल्लो देब्रे साइड जानुपर्छ।
बोर्ड जतै पनि हो।
यो बोर्ड चाहिँ ढुङ्गाले हानेर खत्तम गरिसकेछन् क्या। यो युवाको उसमा चाहिँ गाडिया थियो, गरेको थियो। अब यो बाटो छोडेर चाहिँ तल्लो बाटोबाट जान्छौँ है त। यहाँबाट चाहिँ टक्क टक्क सोरी ओह्रालो जानु सकिन्छ टक्कले। चाहिँ बाँसहरू यहाँ चाहिँ बाँसहरू लडाएर छेउभित्ता रहेछ टक्कसँगले। अब बाइक छैन, दुई खुट्टे बाइकमा चाहिँ सरङ रङ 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 यसरी जाँदैछौँ है त। यहाँ दाउराहरू चाहिँ टन्नै थुपारिराखेको पनि देख्न सकिन्छ। यहाँ चाहिँ अस्ति बिहे थियो। यहाँ चाहिँ बालुवा गिटी पनि के को लागि थुपारिराखेको देखिन्छ। यहाँ चाहिँ बाँसको उसले थोरै डिजाइन बनाएर चाहिँ किचन कि के बनाएको रहेछ नि त। भैँसी बाँधेर त्यहाँ जाँदै रहेछन्, भैँसी के के गर्नु। यो कोलाहरू चाहिँ जहीँ पायो त्यहाँ मर्या मात्र देखिन्छ त, निकै खडै लाग्यो हो त। हेरौँ त यो म्याकुरी झार कस्तो तरिकाले फुलेको। यसरी जाँदैछौँ म त टक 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 सरङ रङ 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 गइँदैछ है। दुई खुट्टे ब्यागमा चाहिँ यसरी खल्सा खल्सी हुँदै ग्राभेल गरेको ग्राभेलहरू यस्तो खुट्टाले चाहिँ ठ्याङ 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 गर्दै। यहाँ चाहिँ जौको खेती गरे देखियो, गाउँ हो कि जौँ हो, जौँ होला, यसरी देख्न सक्नुहुनेछ त। यो चाहिँ काभ्रे भन्ने ठाउँ है। टक्कसँगले यसरी गइँदैछ गइँदैछ टक्कसँगले यसरी गइँदैछ है त। बाटो चाहिँ यस्तो छ, यिनै मच्चिँदैछ, बाटै बाटो छ। र पनि अब बाइक छैन, बाइक नभएकोले गर्दा दुई खुट्टे बाइकमै सरङ रङ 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 गइँदैछ है त गाइज। तल चाहिँ आलुहरू लसुनहरू रोपिएर रहेछ है त टक्कसँगले। होइन के गर्दै हुनुहुन्छ? लसुन गोड्नुभएको? यहाँ चाहिँ टक्कै यो घर अस्ति ऊ त्यो भवन चाहिँ हामीले नै बनाएको है त गाइज। अब चाहिँ यहाँ बाटो त्यो मेन बाटो छोडेर चाहिँ यहाँ कच्ची बाटो यसरी टक्क जाने है त। टक्क यी कच्ची बाटो चाहिँ सरङ रङ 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 जान सकिन्छ है त गाइज। यता चाहिँ फोनमा गफ दिँदै आउँदैछ है त। तल चाहिँ के बोकेर हिँड्दै रहेछ। होइन अदुवा रोप्ने बेला भएको क्या हो? ए बुनु बसिराखेका रहेछन्। के छ बुनु? फेरि ठुलो ठुलो बाटोमा निक्ल्यो म त फेरि।
एउटा फोटो खिच्दा स्टेटस पुग्ने त।
यहाँ चाहिँ टक्क यहाँबाट चाहिँ यसो गइयो त।
अन्त पछि गयो उता
यहाँ चाहिँ टक्क घरमा पुग्यो पो।
नागी भनेर थर्पु लगाएको।
यो घरको बारदली र माथि टिनहरू पनि हामीले नै बनाएको है गाइज। कस्तो लाग्यो डिजाइन?
हेलो हेलो, के गर्दै हुनुहुन्छ? ल ल बिस्तारै आउँदै गर्नु होला, हामी चाहिँ यस्तो लाग्यो। ए यता जानुहुने कि क्या हो? ए ल जाउँ है, जाउँ बिस्तारै। यहाँ पनि तयारी हुँदैछ जस्तो छ जाने। पक्कै पनि गाइज अब चाहिँ पुग्नु आँटेको उपर हो है त, पुग्नु पर्ने त्यो परतिर, त्यहाँ परतिर हो। अब चाहिँ हामी उपरतिर पुग्नु पर्ने, पुग्नु आँट्यौँ है त टक्कसँगले। लगभग लगभग एक घन्टा नै लाग्छ क्या पुग्नु। अब पुग्नु आँटेको लगभग। फाइनली गाइज अब चाहिँ यहाँ गाडीको बाटो चाहिँ यहीँ घरसम्म आएर चाहिँ अन्त्य भएको रहेछ। टक्क यहाँबाट चाहिँ फेरि कच्ची बाटो तल तल्लो रोडसम्म चाहिँ जानेछौँ है त गाइज। निकैपल्ट यो बाटो हिँडिसक्यो। कुकुरहरू चाहिँ रहेछन्, केही गर्दैनन् होला। फुलहरू पनि सजाएको रहेछ दामी। कस्तो हेरौँ त सानो कुकुरहरू।
लम्बै हानिदिन्छ, कुची कुची त निस्किन्छ नि।
हान्दैन हौ,
अनि
हान्दैन हौ। यहाँ निकैचोटि हिँडिसक्यो नि त, चिनिसकेका छन्। यहाँबाट टक्क घरबाट घुमेर यस्तो तरिकाले तल जान सकिन्छ है त। अब आइपुग्न आँट्यो, पर भाषण गर्दै गरेको चाहिँ सुन्न सकिन्छ है त। टक्क यसरी गयो जान सकिन्छ। माथि कहाँ अरिङ्गाल थियो अस्ति देखाएको थिएँ, झारे कि छ हौ, झारेछन् अस्ति, झारेछन्, खोक्रो मात्र छ। मैले अस्ति पनि देखाएको थिएँ नि त। यसरी टक्क टक्क यहाँ चाहिँ यो चाहिँ पहिलाको निकै मान्छे हिँड्ने बाटो, यसरी हिँडेर जान सकिन्छ। यहाँ अब चौतारा छ, एकछिन बसेर जाउँ होला होइन, एकछिन बसेर जाने हो यो चौतारामा। यहाँबाट चाहिँ देख्न सकिन्छ अहिले हाम्रो चल्दै गरेको पालिका चाहिँ त्यहाँबाट सञ्चालन भइरहेको छ। यहाँबाट अब नयाँ चाहिँ ऊ माथि बन्दैछ, ऊ माथि बन्दैछ, त्यहाँबाट सञ्चालन हुन्छ अलिक पछाडि चाहिँ। भाउजू हिँडेको मेला? यहाँ भाउजूहरू हिँडेको, हामी पनि हिँडेको है। अब एकछिन बस्ने हो अनि जाने हो। यहाँ चाहिँ टक्क फेरि पैदल बाटो, यो मान्छे हिँड्ने बाटो हिँड्दा हिँड्दा यहाँ रोड चाहिँ आइसकेको छ। यो पर हाम्रोबाट आउने बाटो टक्क यसरी आइसकेको छ। यहाँबाट अब टक्क टक्क जाने हो। माथि माथि खतरा लगाएको छ नि त खेतमा, वालसाल खतरा लगाएको छ। अब यो माथिल्लो बाटो चाहिँ छोडेर हामी तल्लो बाटोबाट चाहिँ टक्क जाने हो त। सुइसुई धुलो त्यति लाग्दैन कि भनेर, धुलै धुलो निकै रहेछ। यो सेतो जुत्ता लाउनेहरूलाई त ठिकै भयो, त कालो लाउने पुस्यो, टक्क कालोलाई चाहिँ सेतो बनाइदिँदो रहेछ क्या। टक्क यताबाट यो रोड पनि परतिरसम्म लगेको छन्, यहाँबाट जाँदैछौँ त। यो जाँदै गरेको बाटो चाहिँ पहिलाको स्कुल जानेहरूको सर्टकट बाटो पनि मेन बाटो पनि हो है। पहिला हाम्रो दाइहरू चाहिँ पढ्नुभयो, हामी चाहिँ गोबटारतिर माथितिर पढियो, यहाँ आइएन। अरूको लागि चाहिँ मेन बाटो है यो चाहिँ, ठुलो मेन बाटो हो। रोड खनिकन चाहिँ अलिक बढी माथिबाट हिँड्ने गर्छन् होला, हतार भएको बेला यताबाट पनि हिँड्ने गर्छन् होला है त। ऊ पर देखिया गाउँ चाहिँ नुस्वा पाङ्बे है त, नुस्वा पाङ्बे डाँडेको गाउँ देखिँदैछ। टक्क घाँस सास चाहिँ बारी लाउने काम भइरहेको रहेछ। यहाँ चाहिँ खेत हुँदो अस्ति जोतेर पनि पट्टा सट्टा लाउने कामहरू सबै सिद्धिएको रहेछ त। टक्क देख्न सक्नुहुनेछ। यहाँ चाहिँ यहाँ पनि यो चाहिँ सबैतिर रोपिया देखियो त, यहाँ आलुहरू सबै। यसको नाम चाहिँ भन्नु आएन अघि, मटर। यहाँ चाहिँ फेरि जाउँ कि गाउँ भर्खर आउँदै रहेछ। अब फेरि पानी चिसो ठाउँ हुँदो, चिसिने पाटा हुँदो यस्तो छ है त। यहाँ तोरी आएको छ, उही भुइँ भुइँ नछोड्ने आएको छ, के हो कुन। आलु चाहिँ जताततै क्या। ऊ तल के गर्दै गरेको अवस्था एउटा बाबा। ऊ त्यो घर पनि टक्क हामीले नै पहिला बनाएको यहाँको। अब हामी यतैबाट सर्ट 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 जानेछौँ, सर्टकट बाटो यसरी जानेछौँ है त। के हो बाथरुम टोइलेट हो, डिजाइन अलि दिएको रहेछ नि। खै छ होला नि, यताबाट निक्लिन्छ नि। टक्क बिरालो चाहिँ कराउँदो रहेछ। बोर्ड त यहाँ झुन्डाइराखेको छ नि त। कोही छैनन् कि के हो घरमा? कोही छैनन् जस्तो छ त। अब यहाँ चाहिँ चिसो सिसो खाएर जाने भनेर बसियो त। यहाँ टक्क यता बसिएको छु, चिसो चाहिँ खाएर जाने भनेर। गर्मी भयो क्या, गर्मी रहेछ यता चाहिँ।